मेरो बाबा पेसाले आर्मीमा हुनुहुन्थ्यो। राजा वीरेन्द्र महोत्सवको बिदामा बाबा घरमा आउँदा म जन्मिएको थिएँ। नेपालको जागिर, त्यसमाथि पाँच पाँचजना छोरीहरूको लालन पालन सजिलो त पक्कै थिएन। मेरो बुवा आमालाई निकै कठिन थियो। बाबा आर्मीमा हवलदार पोस्टमा हुनुहुन्थ्यो र रिटायर हुने समय पनि भएको थिएन। म जन्मेको केही समयपछि घरको अन्य जिम्मेवारीको कारण जागिर छोड्नु पर्यो। त्यसपछि जीवन निर्वाह गर्न निकै कठिन पर्यो। पेसाले कृषक भएकोले पुर्खौली सम्पत्ति जग्गा जमिन अलिकति थियो हाम्रो बाजे बराजुको। आमा बाबु अब खेतबारीको काममा समय बिताउन लागे। कतिचोटि त बाबाले गोरु जोत्दा बाबाको काँधमा बसेर गोरु जोतेको अनुभवहरू पनि मैले समेटेकी थिएँ। बाबाको काखमा बसेर हुर्किन पाउने सायद दिदीबहिनीहरूमध्ये म मात्र थिएँ, किनकि दिदीहरूको पालामा बाबा सर्भिसमा नै हुनुहुन्थ्यो। म 5 वर्ष भए लगतै फेरि बहिनीको जन्म भयो। त्यसबेलासम्म दिदीहरू पनि घरको काम गर्न सक्ने भइसकेका थिए। बाबा फेरि आर्मी पेसामा नै फर्किने कुरा भयो। जसोतसो समय बित्दै गयो। घरमा आमाले पनि खेतीपाती धान्नुभयो र हामीलाई सरकारी स्कुलमा भए पनि पढाउनु भयो। पढाइमा हामी सामान्य नै थियौँ। गाउँमा 8सम्मको पढाइ भयो। त्यसपछि भने अलिक टाढा जानु पर्थ्यो। कहिले हिँडेर त कहिले बसमा आवत जावत गर्थ्यौँ। बस भाडाको लागि बिदाको दिन अरूको घरमा काम गरेर पैसा जम्मा गर्थ्यौँ। केही वर्षको कार्यकालपछि बाबा रिटायर भएर घर फर्किनुभयो। बाबाको पेन्सनले मात्र हामी पढ्दै बढ्दै निकै गाह्रो पर्न थाल्यो। त्यति बेला त्यो महसुस हामीले गर्न पाएनौँ। अहिले महसुस गर्दैछौँ कि बाबालाई कति गाह्रो भएको थियो होला। बाबाले पद्म नर्सिङ होममा सेक्युरिटी गार्डको रूपमा ड्युटी जोइन गर्नुभयो। एक दिन ड्युटी, एक दिन घरको काम सम्हाल्नुहुन्थ्यो। यसरी सङ्घर्ष गर्दै बाबा आमाले हामीलाई +2 पढाइ भ्याउनुभयो। 12 पास गरिसकेपछि ब्याचलर जोइन हुन म पोखरा झरेँ र मेरी आमाको बहिनी अर्थात् छ्यामाकोमा बसेर पढाइलाई निरन्तरता दिँदै थिएँ। त्यसै बखत 2072 साल वैशाख 12 को भूकम्प गयो। शनिबार भएकोले म गाउँमा नै थिएँ। भूकम्पले गाउँको हाम्रो सामान्य घर भत्कियो। बास बस्न र टाउको लुकाउन ठाउँ थिएन। कहिले खुल्ला आकाशमा त कहिले त्रिपाल मुनि हामीले रात कटायौँ। त्यो क्षण हाम्रो लागि मात्र होइन, सम्पूर्ण नेपालीहरूको लागि नरमाइलो पल थियो। सोही समयमा मेरा एक परिचित व्यक्तिसँग मेसेजमा कुराकानी हुन थालेको थियो। मेरा लागि अपरिचित हुनुहुन्थ्यो उहाँ, तर उहाँले भने ब्याकग्राउन्ड बुझिसक्नु भएको रहेछ। भूकम्पले गर्दा सञ्चार माध्यममा केही सहुलियतहरू थिए। फ्री एसएमएस, फ्री कलहरू आइरहन्थे। त्यसको मौका भनौँ वा सदुपयोग, म उहाँको बारेमा बुझ्न इच्छुक भएर सम्पर्क गर्न खोजिरहन्थेँ। उहाँले पनि भन्नुहुन्थ्यो, म एक प्रहरी हो र अहिले पाल्पामा छु। उहाँले ठेगाना त्यति मात्र जानकारी दिनुभयो, अरू कुरा खुलाउन चाहनु भएन। त्यस समय मलाई राष्ट्रसेवक भनेर भनिदिँदा उहाँप्रति अलि आकर्षण बढेको थियो, किनकि त्यो समय राष्ट्रसेवकको निकै ठुलो जिम्मेवारी थियो। कति इन्टरभ्यूहरूमा उनीहरूले भनेको शब्दहरूले भावुक बनाइदिन्थ्यो। आफ्नो घर परिवारमा के भइरहेको छ थाहा हुँदैन, फोन कन्ट्याक्ट छैन, तर जनताको घर घरमा पुगेर उद्धार गरिरहेका कुराले मनमा उहाँहरूप्रति उच्च सम्मान र सद्भावको भावना छिट्टै पलाउँथ्यो। त्यस कारणले पनि म उहाँसँग नजिकै नै पुगेँ। भूकम्पले के कस्तो क्षति भयो, कतिले दुःख भोग्नु पर्यो, उहाँसँग सोधिराख्न मन लाग्थ्यो। साथै एकअर्काको घर परिवारको बारेमा पनि हामी सोधपुछ गरिरहन्थ्यौँ। बिस्तारै कुरा अलिअलि बढ्दै जान थाल्यो, घुलमेलहरू बाक्लिँदै जान थाल्यो। हामी निरन्तर कुरा गर्न थाल्यौँ। ब्याचलर फर्स्ट इयरको परीक्षा नजिकिँदै थियो। भूकम्पको कारणले गाउँमा नै हामी बस्दै तयारी गर्दै थियौँ। अकस्मात हाम्रो परिवारमा अर्को वज्रपात पर्यो। भदौ महिना धानको बोटमा धानहरू खेल्न थालेका थिए। बाबालाई एक्कासी टाउको दुख्न थाल्यो। बिहान राम्रोसँग सधैँ खाना खाएर खेतमा जानुभएको बुवा आउने बेला टाउको उठाउन नसक्ने अवस्थामा फर्किनुभयो। हतार हतार बाबालाई पोखराको मणिपाल शैक्षिक अस्पतालमा लगियो। त्यहाँको सम्पूर्ण रिपोर्टहरूले बाबालाई ब्रेन ट्युमर भएको र तुरुन्तै अपरेसन गर्नुपर्ने बतायो। त्यो कुरा थाहा पाएपछि बाबा आफैले मलाई अरू अस्पताल नलगी आर्मी अस्पताल छाउनीमा लिएर जानु भन्नुभयो। बाबाकै सल्लाहअनुसार छाउनीमा लगेर अपरेसन सुरु गरियो। त्यो समयमा मलाई यो कस्तो खालको रोग हो भन्ने पनि थाहा थिएन। सामान्य नै होला, अपरेसनपछि ठिक होला भन्ने आशामा हामी दिदीबहिनीहरू घरमा कुरेर बसिराख्यौँ। अपरेसन भयो, त्यसपछि भने बाबाको होस आएन। कहिले उहाँको होस आउला र बोल्न पाइएला भन्ने आशमा हाम्रो दिनहरू बित्थ्यो। मेरो भने यता परीक्षा सुरु हुन लागिसकेको थियो। अपरेसनको 17औं दिनपछि बाबाले शरीर छोडेर जानुभयो। सोच्दै नसोचेको घटना हाम्रो परिवारले खेप्नु पर्यो। घरको बलियो खम्बा जसले हाम्रो खुसीको लागि आफ्नो इच्छा त्यागेर सधैँ दुःख र सङ्घर्षमा बाँचिरहनु भएको थियो, यसरी हामीलाई छोडेर जानुभयो। 5 महिनाको अन्तरालमा हामीले ठुलो वज्रपात सहनु पर्यो। त्यो समयमा आमालाई कति पीडा भयो मैले शब्दमा सायद व्यक्त गर्न सक्दिनँ। त्यसपछि जीवनमा यति समस्या आए पनि हामी कमजोर हुनुहुन्न भन्ने भयो। हामीले धेर थोर जिम्मेवारी अब आफूमाथि पनि लिनुपर्छ भन्ने सोच बनायौँ। पढ्दै जागिर गर्ने निर्णय गरेँ मैले। अनुभव केही कुरामा थिएन, सुरुमा कठिनाइ नै थियो, तर कामलाई निरन्तरता दिइरहेँ। थोरै कमाई, बचत पनि थोरै, तर यसरी नै मैले आफ्नो आफै गर्नुपर्छ भन्ने सोचले 3 वर्ष ब्याचलर पनि उत्तीर्ण गरेँ। मेरो व्यक्तिगत सङ्घर्ष त छँदै थियो। यो दौरानमा कति साथीभाइ भेटिए, कति छुटिए, तर उहाँ कहिले छुट्टिनु भएन। मेरो सङ्घर्षलाई साथ र सपोर्ट हौसला दिइराख्नुभयो। समय मिल्दा हामी कुरा गरिरहन्थ्यौँ। फेसबुक पनि नचलाउने उहाँ कुराकानी भएको यत्रो समयसम्म पनि कस्तो छ भनेर देख्न पाएको थिइनँ। यत्तिका समय हामी फोन कल र एसएमएसमा मात्र कुरा गरिरहेका थियौँ। बोलचाल हुँदै गएपछि उहाँले हामी भेटौँ भनेर प्रस्ताव राख्नुभयो। मैले पनि नाइ भनिनँ। हाम्रो भेट अमरसिंह चोकको प्रतीक्षालयमा पहिलोपटक हुँदै थियो। त्यो पल अहिले मलाई ताजै लाग्छ। लजालु पाराको काले काले हँसिलो अनुहारको हुनुहुन्थ्यो उहाँ। उहाँलाई मैले पहिलोपटक देखेको नै त्यही समयमा थियो। त्यो अघि उहाँ कस्तो हुनुहुन्थ्यो भनेर मैले कल्पना मात्र गरेको थिएँ। उहाँलाई भेट्नका लागि म साथी लिएर गएको थिएँ। प्रतीक्षालयमा नै बसेर हामी कुरा गऱ्यौँ अनि त्यहीँबाट फर्कियौँ। हाम्रो भेट छोटो मिठो थियो। त्यसपछि उहाँले निरन्तर कल गरिराख्ने, मेरो झन् बढी उहाँले ध्यान राखिराख्न थाल्नुभयो। अलि समयपछि फेसबुक पनि चलाउन थाल्नुभयो अनि हामीलाई कुरा गर्न झन् सहज भयो। हामी एकअर्काका प्रेममा परेको जस्तो लाग्यो। प्रेम प्रस्ताव बिना नै हामी सम्बन्धमा अगाडि बढेको जस्तो लाग्यो। त्यसपछि उहाँको बिदा भए लगतै समय मिलाएर एकपटक मलाई भेट्न आउनुहुन्थ्यो। म पनि अफिसबाट खाजा खाने समय मिलाएर निस्किन्थेँ। यसरी हाम्रो भेटघाट बाक्लिँदै जान थाल्यो। अलि समयपछि उहाँ सरुवा भएर मुगुको ताल्चा एयरपोर्टमा जानुपर्ने भयो। त्यहाँबाट राराताल निकै नजिक पर्थ्यो। त्यसैले मलाई मनमोहक दृश्यहरू पठाइरहनुहुन्थ्यो। म पनि जिस्किएर मलाई कहिले लैजानुहुन्छ त्यो ठाउँमा भनेर सोधिरहन्थेँ। यही कुराको फाइदा उठाएर उहाँले पनि मलाई विवाहको प्रस्ताव राख्नुभयो। विवाहको प्रस्तावपछि म केही नबोलेर उहाँको कुरा टारिदिन्थेँ। कहिले हाँसो, कहिले मजाक, कहिले रिस त कहिले घुर्की एकअर्काप्रति देखाउँदै हामी सम्बन्ध अगाडि बढाउँदै लिएर गइरहेका थियौँ। यसरी समय बित्दै गयो। उहाँको त्यहाँको बसाइ पनि सकियो। त्यसै लगत विश्वभर कोरोनाको महामारी पनि फैलिन थाल्यो।
नेपालमा पनि लकडाउनको हल्ला चलिरहेको थियो। उहाँको पनि 2 वर्षपछि फेरि सुर्खेत सरुवा भयो। 76 साल फेरि लकडाउनको हल्लाले उहाँ मुगुबाट चैत्र 6 गते नेपालगञ्ज एयरपोर्ट झर्नुभयो र बेलुका त्यहाँबाट ठुलो ट्रकको सहायतामा नारायणगढसम्म आइपुग्नुभयो। त्यसपछि फेरि साथीभाइको सहायताले घरसम्म पुग्नुभयो। कोरोनाको समय, त्यसमाथि लकडाउन भएकोले म खेतबारीको काममा नै व्यस्त थिएँ। त्यता उहाँ पनि तुरन्त सर्भिसमा जान सक्ने अवस्था नभएकोले घरमा नै रोकिनुभयो। घरमा नै लामो समय बसिराखेको बेला उहाँलाई घरबाट विवाहको प्रेसर भइरह्यो र मलाई पनि उहाँले बारम्बार रिक्वेस्ट गरिरहनुभयो। म भने यता मास्टरको सेकेन्ड सेमेस्टर पढिरहेको थिएँ। घर र पोखरा आवतजावत गर्न सजिलो होस् भनेर स्कुटर लोन लिएर भए पनि मैले किनेको थिएँ। सबै कुरा बिस्तारै म्यानेज गरिरहेको बेला कोरोनाले गाउँ फर्काइदिएको थियो। जबबाट पनि आवश्यक परेको बेला मात्र बोलाउने भन्ने कुरा भएको थियो। यसै समय उहाँको बिहेको प्रस्ताव पनि ठिकै लाग्यो र 3 महिनाको बिन्तीपछि मैले उहाँलाई घरमा कुरा चलाउन आग्रह गरेँ। उहाँसँग बोलेदेखि उहाँको बोलीमा कहिले रिस देखेको थिइनँ, कहिले अपशब्द भेटेको थिइनँ। सधैँ नारीलाई सम्मान गर्ने र आमालाई माया गर्ने व्यक्तिले मलाई कहिले अपमान गर्दैन भन्ने कुरामा म विश्वस्त थिएँ। यसरी मैले पनि घरमा आमालाई मनाएँ र कुराहरू छिनोफानो भइसकेपछि हामीले गुरुङ परम्परा अनुसार सामान्य रूपमा विवाह गऱ्यौँ। समयले यति छिटो फड्को मारिसकेछ, भूकम्पले चिनाएको। अब हामी पूर्ण रूपमा श्रीमान श्रीमती बन्दै थियौँ। विवाह भएपछि हामी धेरै समय सँगै बस्न पाएनौँ। कोरोना लगत्तै कामको चापले पुनः उहाँ जागिरमा फर्किनुभयो सुर्खेत। मलाई लाग्थ्यो अहिले दुःख पर्यो भने पछि सुख अवश्य पाइन्छ। यही आशामा हामी आफ्नो आफ्नो कामलाई निरन्तरता दिन थाल्यौँ। उहाँले मलाई गर्नुभएको माया सम्मानलाई म शब्दमा बयान गर्न सक्दिनँ। यसैबीच हाम्रो विवाह भएको तेस्रो वर्षपछि हाम्रो एक सन्तानको रूपमा छोरा भयो। उहाँको पनि राजधानीमा सरुवा भयो। त्यसै लगतै म बाबुको हेरचाहको लागि घरमा नै गृहिणीको रूपमा रहिरहेँ। म आफूलाई भाग्यमानी सम्झिन्थेँ, किनकि मेरो साथमा असल श्रीमान, सासू ससुरा र बुढा हजुरबाबा पनि हुनुहुन्थ्यो। सबैको बिचमा मेरो छोरा हुर्कियो। दिनहरू अलि सहज र सामान्य तरिकाले बिते। फेरि एक्कासी मेरो परिवारमा अर्को वज्रपात आइलाग्यो। मेरो सासुआमा एक्कासी बिरामी पर्नुभयो। सुरुमा त सामान्य टाउको दुखाइ रिङ्गाटो लाग्ने मात्र भयो, खालि निन्द्रा मात्र लागिरहन्थ्यो। म सुत्छु भन्नुहुन्थ्यो। यस्तै भनिरहँदा उहाँ अचानक बेहोस हुनुभयो एक दिन। त्यसपछि हतार हतार अस्पताल लग्यौँ। पोखरामा एक हप्तासम्म कुनै सुधार नआएपछि काठमाडौँ लिएर आयौँ। ब्रेन ह्यामरेज भन्ने रोग देखाएकोले उहाँलाई काठमाडौँ लगेको एक हप्तापछि मृत घोषणा गरियो। सोच्दै नसोचेको अपत्यारिलो घटनाले मेरो जीवनको मोड नै फेरियो। आमालाई असाध्यै माया गर्ने मेरो श्रीमान आमाको लागि लाखौँ कोसिस गर्दा पनि सफल नहुँदा उहाँलाई के बितिरहेको थियो होला? उहाँको मुहारमा असह्य पीडा छर्लङ्ग देखिरहेको थियो। उहाँले नभने पनि यद्यपि त्यो मजाले देखिन्थ्यो। काठमाडौँमा लगभग 2 वर्षको कार्यकालपछि उहाँको पदोन्नति भई सहायक हवलदार हुनुभयो। देशको सेवामा दिनरात खटिरहने उहाँलाई पछिल्लो समयमा प्रेसर हाई र युरिक एसिड समस्या देखा पर्यो। यस्तो भएपछि खानेकुरामा उहाँले मुख पार्नु पर्थ्यो। त्यसैले होला उहाँले कमजोर हुँदै जान थाल्नुभयो। छोरा भनेपछि हुरुको हुने उहाँ खै किन किन छोराको भविष्यको निकै चिन्ता लिइरहने हुनुहुन्थ्यो। हुन त आफ्नो सन्तानप्रति जो पनि त्यस्तै हुन्छ। म पनि उहाँलाई ढुक्क महसुस गराउन निभाउनु पर्ने कर्तव्य पूर्ण रूपमा पालना गर्थेँ। उहाँको त्यो अन्तिम समय मैले हजुरलाई कसरी भनौँ? यो कथा लेखिरहँदा पनि मेरा हातहरू लरबराइरहेका छन्। सुरु गर्ने कसरी?
अब भाद्र 23 गते अर्थात् सेप्टेम्बर 8 2025 जेनजीको आन्दोलन भइरहेको थियो। दिउँसोको 1 बजेतिरको समयमा फोन गरेर बाहिर आन्दोलन भइरहेको छ, परियाय जानुपर्ने हुनसक्छ, रातभरिको ड्युटी, अब एकछिन सुत्छु भनेर उहाँ सुत्न खोज्दा पनि सायद आन्दोलनले सुत्न दिँदैन होला भन्दै उहाँ आत्तिरहनु भएको थियो। खासै मोबाइल हेर्ने फुर्सद हुँदैन थियो। साँझमा फेरि उहाँले कल गर्नुभयो र भन्नुभयो, आन्दोलनमा जेनजी समूहलाई गोली लागेर कतिको ज्यान गइसकेको रहेछ, कर्फ्यू पनि सुरु भइसक्यो, आन्दोलन भएको ठाउँतिर भर्खर राउन्ड गरेर आएको। यति सुनेपछि म हतार हतार बेलुकाको काम सकेर मोबाइल हेर्नतिर लागेँ। सम्पूर्ण न्युजहरू देख्दा झसङ्ग भएँ र अर्कै खालको चिसो पस्यो। यस्तो देख्दा मलाई फेरि कुरा गर्न मन लाग्यो र 9:30 बजे फेरि फोन गरेँ। कति कुराहरू गरिरहने मन भइरहँदा पनि उहाँले भन्नुभयो, रातको ड्युटी, दिनमा आन्दोलनले सुत्न दिएन, सामान्य रुगाखोकीले अलिक कमजोर पनि भइरहेको छु, अब 10 बजेको ड्युटी थियो, नसकेर सुतिरहेको छु, 2 घन्टा जति आराम गर्छु, फेरि 12 बजेबाट जानुपर्छ। यति भनेपछि मैले हुन्छ भने अनि फोन राखेँ। भोलिपल्ट 24 गते बिहान मोबाइल नहेरी उठ्न मन भएन। सरसर्ती फोन हेर्दा फोन बज्यो। बिहानको गुड मर्निङसँगै उज्यालो भयो, छिटो उठ भन्नुभयो। म पनि उठेर बिहानको काम सकेर बसिरहेको थिएँ। 10 बजीतिर फेरि कल गर्नुभयो। त्यो समयमा पनि सधैँ हुने जस्तै खानपिन भयो भएन, बाबु के गरिरहेछ जस्तो कुराहरू भयो। न त उहाँ आत्तिनु भएको आवाज थियो, न त मुहारमा कुनै निराशा नै। त्यति बेलासम्म उहाँ युनिफर्ममा नै हुनुहुन्थ्यो। परिया जानुपर्छ, स्ट्यान्ड बाईमा छु भन्नुहुन्थ्यो। मैले सोधेँ, खाना खानुभयो? उहाँले बिहानै खाएर बसेको प्रतिक्रिया दिनुभयो। अनि मैले भने, आफ्नो ख्याल गर्नु है। उहाँले पनि भन्नुभयो, यस्तो समयमा पहिला आफ्नो सुरक्षा आफै गर्ने हो, आफू सुरक्षित नभई अरूलाई सुरक्षा त दिन सकिँदैन भनेर फोन राख्नुभयो। फेरि केही मिनटको अन्तरालमा फोन गर्नुभयो। फोन छोरासँग भएकोले फोन उठाएँ र बाबुले फोन दिन नमानेपछि बाबुले फोन हेर्न खोजेको होला भनेर बाबुलाई राम्रोसँग हेर भनेर फोन राख्नुभयो। उहाँसँगको अन्तिम कुरा नै त्यही थियो। त्यसपछि कहिले आफ्नै काममा बिजी हुने, कहिले बिजुली नआउनाले खासै फोन हेर्न नपाउने भइरहेको थियो। तर मनमा भने छुट्टै खाले डर भइरहेको थियो। दिउँसो 3 बजेतिर टिकटक फेसबुक हेरेँ, जताततै आगो दन्दनी बलिरहेको देखेँ। नेपाल नै हो र यो भन्ने जस्तो भयो एकछिन त। जता हेऱ्यो त्यता नै अत्याइरहने समाचारहरू। म आत्तिएँ। तुरन्त श्रीमानलाई फोन लगाएँ। मेसेन्जरमा गरेँ लागेन, नम्बरमा गरेँ फोन उठेन। मेसेजहरू टन्नै पठाएँ, रिप्लाई आएन। फेरि फोन हेरेँ। सुरक्षाकर्मीहरूको त्यो हालत देखेर मनमा झन् डर लाग्यो। अनेक कुरा खेल्न थाल्यो। केही सोच्नै सकिनँ। निरन्तर कल गरिरहेँ। कल ब्याक गर्नुहुन्छ कि भन्ने आशा लागिरह्यो। साँझ पर्यो, खाना बनाएँ। बुबा र हजुरबालाई खाना खुलाएँ। मलाई खान मन लागेन। आफ्नो ध्यान पुरै मोबाइलतिर मात्र थियो। कहिले फोन गर्नुहुन्छ भनेर कुरिरहेको थिएँ। रात परिसकेको थियो। कुनै अत्तोपत्तो नभएपछि झन् आत्तिएँ र अब यसरी बसेर हुँदैन भनेर मैले उहाँको साथीहरूलाई फेसबुक टिकटकबाट खोज्दै कन्ट्याक्ट गरेँ। कोही साथीहरू बिदामा घरमा भएको बताए त कोही साथीहरूले रिप्लाई गर्नु भएन। सायद उहाँहरू पनि घाइते अवस्थामा हुनुहुन्थ्यो होला। कन्ट्याक्टमा हुनुहुनेहरूले हौसला दिइराख्नुभयो, सायद कतै लुकिरहनु भएको छ कि भनेर। आफूसँग फोन नभएर होला, बाहिर निस्कन सक्ने अवस्था छैन होला भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूले जति सान्त्वना दिए पनि मेरो मन कहाँ मान्थ्यो र। रातभरि निन्द्रा लागेन। फोन गरिरहेँ, मेसेज गरिरहेँ। त्यो रात यत्तिकै छर्लङ्ग भयो। 25 गते बिहान भयो। प्रहरी अफिसहरू जतासुकै कन्ट्याक्ट गरेँ। उहाँहरूले पनि अहिलेसम्म कन्ट्याक्ट नभएको र कन्ट्याक्टमा ल्याउने प्रयास गरिरहेका छौँ भन्नुभयो। म निरन्तर उहाँहरूलाई कल गरिरहेँ। उहाँहरू पनि नआत्तिन आग्रह गर्दै हुनुहुन्थ्यो। 1:30 हुँदै थियो। फोनमा घन्टी बज्यो। जति बेला घन्टी बज्दा पनि उहाँ के हो कि भनेर हतार हतार उठाउँथेँ। त्यसबेला पनि त्यही भयो। फोन उठाएँ। पुलिस अफिसबाट रहेछ। सकुशल हुनुहुन्छ भन्ने खबर सुन्न आतुर म। उहाँले भन्नुभयो, अमृतजी गम्भीर अवस्थामा बिएनबी अस्पतालमा हुनुहुन्छ। कोही आफ्नो मान्छे काठमाडौँ हुनुहुन्छ भने तुरन्त पठाइदिनुहोस्। म के बोल्ने के नबोल्ने सोच्न सकिनँ।
दिमाग शून्य भयो। त्यो खबर सुन्न साथ खै किन मलाई छुट्टै प्रकारको नराम्रो भाइब्स आउन थाल्यो, जुन कुरा म सुन्न चाहन्थिनँ। एक्लै डाँको छोडेर रोएँ। आफन्तलाई फोन लगाएँ र त्यही कुरा भने, सबैले हस्पिटल आएपछि आत्तिनु पर्दैन, चोटपटक लागेको होला, उपचार भइहाल्छ, नआत्तिनु भनेर सम्झाए। तर उहाँहरूको पनि कहाँ मन शान्त थियो र। काठमाडौँमै नजिक भएको एकजना भाइ र दिदी हुनुहुन्थ्यो। उहाँहरू गएर कस्तो छ अवस्था बुझिदिनुहोस् भनेर भने। उहाँहरूले हुन्छ भनेपछि म आफन्त भएकोले अलिकति शान्त भएँ। यता आफन्तहरूले पनि कसरी हुन्छ यतैबाट छिटोभन्दा छिटो अवस्था बुझ्न हस्पिटल फोन गर्दै सोध्न थाल्नुभयो। मलाई भने कुन अवस्थामा हुनुहुन्छ, उहाँलाई के भएको, अवस्था कस्तो छ भन्ने खबर कति बेला राम्रो खबर सुन्न पाइन्छ। आतुर थिएँ त्यति सुन्न मात्र। यस्तै 45 मिनट जतिमा फोन आयो र भन्नुभयो, उहाँ त हिजो नै संसारबाट बिदा लिइसक्नुभयो। पुरै अन्धकार भयो। मेरो आँखाबाट कति बेला आँसु झऱ्यो पत्तो पाइनँ। म माथि पहाड उचालेर कसैले राखिदिए जस्तो भयो। हिजोदेखि यत्तिका समयपछि म यही खबरको पर्खाइमा थिएँ त। डड्यु डड्यु भन्दै बोलाउने छोरालाई अब के जवाफ दिउँ? छोरा र नाति आउने बाटो हेरिरहेको बाबा र बुढा हजुरबालाई अब कसरी सम्झाउँ? 19-20 वर्षमा बाबा गुमाएको मलाई यति बेला बाबा बिना संसार अधुरो लाग्थ्यो। मेरो छोराले त 20-22 महिनामै उसको बुबा गुमायो। जो मारिए एक इमान्दार राष्ट्रसेवक मारिए, जो आन्दोलनमा सरिक नै भएका थिएनन्, जो व्यक्ति आफ्नो कर्तव्य सधैँ चाहिँ इमान्दार ढङ्गले निभाइरहेका थिए। खै कसले के पाए? मैले त सर्वस्व गुमाएँ।